आदरणीय श्रोताबिन, सूचना, मनोरञ्जन अनि सत्य तथ्य समाचारको लागि अनलाइन मिडिया हेलो नेपाल कोरिया.कमको विशेष प्रस्तुति कार्यक्रम समय सन्दर्भबाट तमाम श्रोताबिनमा म अर्जुन बरालको नमस्कार। आदरणीय श्रोताबिन, कुनै समय खोरिया बेचेर जानुपर्ने कोरियामा जब रोजगार प्रक्रिया प्रणाली लागू भयो तब बेरोजगार नेपाली युवाको काल्पनिक सपनाको संसारलाई विपनामा परिणत गर्यो भने रोजगार प्रक्रिया प्रणाली लागू भएको 7 वर्षमा नै हाल दक्षिण कोरियामा अनुमानित 22,000 को हाराहारीमा नेपाली युवाहरूले मजदुर गरिरहेका छन्। तर नेपाल सरकार कोरियामा रहेका नेपालीले भोगेका दैनिक समस्या समाधान, रोजगार प्रक्रिया प्रणालीमा पाउनुपर्ने सेवा सुविधाको कूटनीतिक पहल गर्नुको साटो कारणहरू खोज्दै नयाँ नयाँ नीति नियम बनाइरहेको छ। यसै सन्दर्भमा बुझ्न नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटीलाई आजको कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सचिवज्यू, कोरियामा रहेका नेपाली मजदुरप्रति नेपाल सरकारले आफ्नै स्वविवेकले नीति नियम बनाउँछ कि कोरियाको श्रम मन्त्रालयसँग पनि सहकार्य गर्छ?
वैदेशिक रोजगार नीति नेपाल सरकारको आफ्नो वैदेशिक रोजगार नीति छ। त्यो रोजगार नीतिले चाहिँ कोरिया मात्रै होइन, अहिलेसम्म नेपाल सरकारले खोलेका 109 मुलुकका कामदारहरूको हक हितको सन्दर्भमा त्यो नीतिबाट गाइडमा भएर चाहिँ वैदेशिक रोजगार ऐन अन्तर्गत रहेर मन्त्रालयले काम गरेको छ। र कोरियाकै सन्दर्भलाई लिने हो भनेदेखि कोरिया गभर्मेन्टसँग गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट भएर सन् 2007बाट चाहिँ नै कामदारहरू, नेपाली कामदारहरू कोरियामा आइराखेको अवस्था छ। र त्यही कामदारहरूको अवस्था बुझ्ने, अवस्थाबारे जानकारी लिने र तिनीहरूको उहाँहरूको बिचमा भएका केही समस्याहरू छन् भने तिनीहरूलाई चाहिँ निराकरण गर्ने सन्दर्भमा नै अहिले हाम्रो भ्रमण चाहिँ केन्द्रित भएको छ। र केही कुराहरू एमओयु नेपाल सरकार र कोरिया सरकार बिच भएका एमओयु रिन्यू गर्ने अवस्था पनि अहिले आइराखेको छ। र यो रिन्यू गर्ने सन्दर्भमा हाम्रा पक्षबाट, नेपाली पक्षबाट कोरिया पक्षसँग चाहिँ केही कुराहरू, थप कुराहरू चाहिँ राख्नुपर्ने अवस्था पनि देखिन्छ।
मन्त्री सचिवज्यू, तपाईँसँग मैले एउटा के कुरा सोध्न चाहेँ भने अवैधानिक नेपाली मजदुरको पक्षमा नेपाल सरकार त कडा रूपमा प्रस्तुत भयो नि है, यसको बारेमा पनि कोरियाको श्रम मन्त्रालयलाई जानकारी गराउनु भयो होला नि?
अब होइन, त्यो निश्चित रूपले इलिगल बसोबास गर्नु चाहिँ कसैको पनि राम्रो कर्तव्य होइन। त्यो मुलुकको ऐन नियम कानुन, जुन मुलुकमा हामी काम गर्छौँ त्यो मुलुकको ऐन नियम कानुन चाहिँ पालना गर्नुपर्ने सबैको कर्तव्य हुन्छ। र अवैधानिक हिसाबले कोरियामा रहेका नेपालीहरूको सन्दर्भमा पनि कोरिया पक्षबाट कुरा उठाएका थिए। अब हामीले त्यो कुरो चाहिँ उहाँहरूको आफ्नै कुराहरू हुन्, तपाईँहरूको अब यहाँको नियम कानुनले जे गर्नुपर्ने हुन्छ त्यो अनुसार नै गर्नुपर्ने हुन्छ। अब यो हाम्रो भन्दा पनि कोरिया पक्षकै सरोकारको विषय हो जस्तो मलाई लाग्छ।
तपाईँले भन्नुभयो कोरियाकै सरकारको विषय हो, सरकारको विषय जसले गर्दाखेरि नेपाल सरकारसँग अवैधानिक नेपाली कामदारको विषयमा आवाज उठाएको कुरा गर्नुभयो। तपाईँलाई थाहा छ कोरियामा रोजगारदाताहरूले अवैधानिक नेपालीलाई वैधानिकले पाउने भन्दा बढी ज्याला दिएर राख्छन् अनि कोरिया सरकार अवैधानिक नेपाली हटाउँछु भन्छ, तपाईँहरू फेरि उसले जे भन्छ त्यही गर्नुहुन्छ, के गजब छ अघि?
होइन, अवैधानिक हिसाबले बस्नु कसैको पनि कर्तव्य हुँदैन। सबैले त्यसलाई प्रक्रियागत हिसाबले वैधानिकरण भएर बस्नुपर्ने हुन्छ। चाहे रोजगारदाता कम्पनीले जतिसुकै ठुलो आकर्षण दिए पनि अवैधानिक भनेको यो अवैधानिक हो। त्यो त्यस किसिमले त्यो यहाँ मुलुकको सम्बन्धित मुलुकको ऐन नियम कानुन पालना गर्नुपर्ने मैले अघि पनि भनेको त्यो कर्तव्य हुन्छ। त्यसैले अब अवैधानिकलाई वैधानिकरणमा परिवर्तन गर्नुपर्ने एउटा चाहिँ कामदारको दायित्व हुन्छ भनेदेखि यदि अब वैधानिकरण भएन भनेदेखि त्यो चाहिँ आफ्नो मुलुकमा फर्काउनु पर्ने नै हुन्छ। अन्ततोगत्वा आफ्नो भिसा अवधि सिद्धिएपछि बिना भिसा बस्नु भनेको गैर कानुनी तरिकाले बस्नु भनेको कानुनको उल्लङ्घन हो जस्तो मलाई लाग्छ।
कोरियामा इपिएसबाट आउने अन्य देशका मजदुरहरूले पाउने उपदान जसलाई कुकमिन पेन्सन भनिन्छ, तर नेपालीले पाउँदैनन्, के तपाईँहरूको कूटनीतिक पहल कमजोर भएर हो र?
होइन, यस सम्बन्धमा पनि कुरो भएको छ। अब पेन्सनको सन्दर्भमा चाहिँ उहाँहरूले के कुरा राख्नु भएको छ भने यदि नेपाल सरकारले पनि अन्य फरेनर वर्करहरूको लागि त्यो सुविधा दिएको छ भने चाहिँ कोरिया सरकार दिन तयार छ। अब हाम्रो मुलुकमा चाहिँ त्यो सुविधा पाउने अवस्था छ छैन त्यो अध्ययन गरेर त्यसको चाहिँ डकुमेन्टहरू पठाइदिइसकेपछि उहाँहरू सकारात्मक हिसाबले हामी पेन्सन सुविधा दिन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। त्यो अब हामीले हाम्रो ऐन नियम कानुन चाहिँ बोनस ऐन भयो, श्रम ऐन भयो, र चाहिँ यो पेन्सन सम्बन्धी अर्को चाहिँ कर्मचारी सञ्चय कोष ऐनहरू समेत हेरेर त्यो डकुमेन्ट्सको आधारमा उहाँहरूलाई चाहिँ कन्भिन्स गराउनु पर्ने अवस्था देखिरहेको छ।
यसको मतलब कुकमिन पेन्सन नेपाली मजदुरहरूले पाउने सम्भावना प्रबल छ।
यो निश्चित रूपले यदि नेपाल सरकारले पनि अन्य बाह्य मुलुकका कामदारलाई त्यो सुविधा दिएको रहेछ भने उहाँहरू 100% त्यसमा चाहिँ सहमत छौँ हामी भनेर भन्नुभएको छ अस्ति हाम्रो कुराकानीको दौरानमा।
नेपाल सरकारले अवैधानिक नेपाली घर फर्के अभियान अन्तर्गत ल्याएको एउटा प्याकेज छ नि,
हजुर हजुर।
जो प्याकेज कोरियामा रहेका अवैधानिक नेपालीको लागि मात्र हो कि विश्वका अन्य देशमा छरिएर रहेका अवैधानिक रूपमा बसेका नेपालीको लागि पनि हो त सचिवज्यू?
अहिले चाहिँ तत्काल अहिले इपिएसले, वैदेशिक रोजगार विभागले चाहिँ नि इपिएस अन्तर्गत कामदारको हकमा मात्रै यो सूचना जारी गरेको मैले बुझेको छु। अन्य मुलुकका कामदारहरूको सन्दर्भमा यो अहिले कुरा भएको छैन र अन्ततोगत्वा त्यो प्याकेज दिनुपर्छ भने अवैधानिक हिसाबमा कोरियामा काम गर्ने कामदारलाई मात्रै होइन, सम्पूर्ण चाहिँ मुलुकमा काम गर्ने हाम्रो गन्तव्य मुलुक भने 109 मुलुक छन्, त्यहाँबाट फर्केका सबै कामदारहरूलाई त्यो प्याकेज दिनुपर्छ भन्ने कुरामा मन्त्रालयको सोचाइ अगाडि बढिरहेको छ।
द्वन्द्वग्रस्त राष्ट्र इराकमा बचाऊ बचाऊ भनी कोलाहल गरेका नेपालीलाई उद्धार गर्न नसक्ने सरकारले अवैधानिक नेपाली घर फर्क अभियानमा के सफलता पाउला र?
होइन, यो इराकमा चाहिँ नि जति पनि भइरहेको छ एकदम कुटनीतिक पहल भइरहेको छ। इराकमा चाहिँ अहिले गैर यही हिसाबले अनि उहाँहरूले पनि चाहिँ नि आफ्नो अलिकति अवैधानिक हिसाबले बसेको मात्रै देखिएको छ। इराकमा जति पनि कामदारहरू हुनुहुन्छ त्यो श्रम स्वीकृति लिएर गएको अवस्था देखिँदैन। तर पनि नेपाली भएको कारणले त्यहाँ कसैले दुःख नपाओस् भन्ने हिसाबले परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ दुःख पाएका अथवा चाहिँ त्यहाँ थ्रेटमा भएका मान्छेहरूको लागि चाहिँ नि फर्काउनको लागि परराष्ट्र मन्त्रालय अगाडि बढेको छ। त्यसमा नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक तरिकाले आफ्नो भूमिका निर्वाह गरिराखेको अवस्था छ।
तपाईँ नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयको सचिव, हाम्रा नागरिकमाथि काम जो रोजगार दिने कम्पनीहरूले, रोजगारदाता देशहरूले अन्याय गर्यो भनेर सम्बन्धित देशमा कूटनीतिक दबाब सिर्जना गरेको कुनै घटना छ कि प्रवासमा नेपालीमाथि अन्याय नै पर्दैन र?
हजुर। होइन, पर्छ। त्यो परेपछि त्यहाँ सम्बन्धित सम्बन्धित मुलुकमा चाहिँ नि राजदूतावासहरू हुन्छन्, हाम्रा सरकारका राजदूतावासहरू हुन्छन्। अब केही ठाउँमा त अहिले श्रम सहचारीको अफिसहरू पनि हुन्छ। त्यस्ता किसिमका कामदारहरूलाई परेका मर्का समस्या अथवा चाहिँ कुनै किसिमको दबाबहरू छ भनेदेखि त्यसका लागि उहाँहरूले चाहिँ सम्बन्धित मुलुकमा रहेको आफ्नो नेपालको राजदूतावास अथवा श्रम सहचारी कार्यालयमा सम्पर्क गर्नुभयो भनेदेखि निश्चित रूपले त्यसको चाहिँ सुनवाई हुन्छ र चाहिँ हामीले त्यसमा चाहिँ धेरै सुनवाई गरिराखेको अवस्था पनि छ र पोजिटिभ रिजल्ट आइरहेको अवस्था पनि छ।
तपाईँ कोरिया रहेको एक हप्ता भइ पनि सक्यो, यो भ्रमणमा एक हप्ता बिताउनु पनि भयो कोरियामा।
हजुर
यस समयमा नेपालीहरूले भोगेका कुनै घटना, तपाईँको मानसपटलमा घुमिरहेको त्यो घटना, सम्झनायोग्य घटना कुनै देख्नुभयो, बताइदिन सक्नुहुन्छ?
हजुर हजुर हजुर। ठिक छ। म अहिले अब त्यो हामीले दुईटा घटना मैले यहाँ अहिले सुने। एउटा त यो मानसिक हिसाबले अलिकति अशक्त भएका एकजना व्यक्ति नेपाली कामदार आउनु भएको छ, उहाँलाई चाहिँ अब समस्याहरू हस्पिटलमा ठुलो खर्च लाएर उपचार पनि गराइसकिएको र नेपाल फर्काउने क्रममा चाहिँ नि पैसा उठाएर चाहिँ हाम्रो चाहिँ नि श्रम सहचारी कार्यालय मार्फत चाहिँ नि पठाउने अवस्था उहाँले फेरि पासपोर्ट जलाएर त्यहाँबाट चाहिँ निस्केको अवस्था एउटा तत्काल सुन्नमा आएको छ र उहाँलाई चाहिँ जसरी हुन्छ रेस्क्यु गर्ने भन्ने हिसाबले अहिले राजदूतावास लगायत हाम्रो सहचारी र नेपाल स्थित विभिन्न सङ्घ संस्था यहाँ कोरिया स्थित विभिन्न नेपाली सङ्घ संस्थाहरू पनि लागिराखेको अवस्था मैले देखेको छु। त्यसै गरी एकजना महिला हाउसमा चाहिँ राखेर दुईजना महिलाहरू कामदारहरू बसिराखेको अवस्था पनि देखेँ। उहाँहरूलाई पनि श्रम कार्यालयमा सहचारी कार्यालय मार्फत सम्बन्धित रोजगारदाताहरूसँग समन्वय गरेर उहाँका समस्या पनि समाधानको प्रयास भइरहेको अवस्था छ।
अन्तमा सचिवज्यू, तपाईँसँग मैले के बुझ्न चाहेँ भने कोरियामा 22,000को हाराहारीमा नेपाली मजदुरहरू छन्। आपद विपद परेको बेलामा उनीहरूको लागि कुनै सेल्टरको व्यवस्था छैन।
हजुर
यसको निम्ति नेपाल सरकारले कोरियामा रहेका मजदुरहरूको लागि आपद विपदको आपतकालीन कोषको लागि, आपद विपदको समयको लागि कुनै सेल्टरको व्यवस्था गर्न सक्दैन र?
हजुर। गर्नुपर्छ। अब जहाँ बढी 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 चाहिँ कामदारहरू छन् त्यसो ठाउँमा निश्चित रूपले चाहिँ एउटा सेल्टरहरू चाहिँ जरुरी छ। विभिन्न मुलुकहरूमा त हामीले खाडी मुलुकहरूमा सेल्टरको व्यवस्था पनि गरेका छौँ। यहाँ पनि अब सरकारी हिसाबको सेल्टर त देखिनँ, तर पनि एउटा गैर नेपाली नागरिकहरूको चाहिँ उसले एउटा नेपाल हाउस भनेर खोलेको सानो एउटा सेल्टर र एउटा महिलाहरूको लागि भनेर छुट्टै सेल्टर भएर रहेको र मैले त्यहाँ गएर हेरेँ पनि। तर त्यतिले मात्रै पर्याप्त हुँदैन। त्यसका लागि अब एउटा नीतिगत व्यवस्था, अब बजेटरी पार्टको कुराहरू हुन्छ, तर राख्नुपर्छ यस्तो ठाउँमा चाहिँ श्रमिकहरूलाई, कामदारहरूलाई रेस्क्यु गर्ने प्रयोजनको लागि पनि यस्ता सेल्टरहरू जरुरी छ। त्यसका लागि अब हामी सम्बन्धित मन्त्रालयहरूसँग, खास गरी परराष्ट्र अर्थ मन्त्रालयसँग समन्वय गरेर आगामी दिनमा यो सेल्टरको व्यवस्थाको लागि चाहिँ पहल गर्छौँ।
हस्त, समय दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
धन्यवाद। को विषयमा आवाज उठाएको कुरा गर्नुभयो। तपाईँलाई थाहा छ कोरियामा रोजगारदाताहरूले अवैधानिक नेपालीलाई वैधानिकले पाउने भन्दा बढी ज्याला दिएर राख्छन्, अनि कोरिया सरकार अवैधानिक नेपाली हटाउँछु भन्छ, तपाईँहरू फेरि उसले जे भन्छ त्यही गर्नुहुन्छ। के गजब छ अघि।
होइन, अवैधानिक हिसाबले बस्नु कसैको पनि कर्तव्य हुँदैन। सबैले त्यसलाई प्रक्रियागत हिसाबले वैधानिकरण भएर बस्नुपर्ने हुन्छ। चाहे रोजगारदाता कम्पनीले जतिसुकै ठुलो आकर्षण दिए पनि अवैधानिक भनेको यो अवैधानिक हो। त्यो त्यस किसिमले त्यो यहाँ मुलुकको सम्बन्धित मुलुकको ऐन नियम कानुन पालना गर्नुपर्ने मैले अघि पनि भनेको त्यो कर्तव्य हुन्छ। त्यसैले अब अवैधानिकलाई वैधानिकरणमा परिवर्तन गर्नुपर्ने एउटा चाहिँ कामदारको दायित्व हुन्छ भनेदेखि यदि अब वैधानिकरण भएन भनेदेखि त्यो चाहिँ आफ्नो मुलुकमा फर्काउनु पर्ने नै हुन्छ। अन्ततोगत्वा आफ्नो भिसा अवधि सिद्धिएपछि बिना भिसा बस्नु भनेको गैर कानुनी तरिकाले बस्नु भनेको कानुनको उल्लङ्घन हो जस्तो मलाई लाग्छ।
कोरियामा इपिएसबाट आउने अन्य देशका मजदुरहरूले पाउने उपदान, जसलाई कुकमिन पेन्सन भनिन्छ, तर नेपालीले पाउँदैनन्। के तपाईँहरूको कूटनीतिक पहल कमजोर भएर हो र?
होइन, यस सम्बन्धमा पनि कुरो भएको छ। अब पेन्सनको सन्दर्भमा चाहिँ नि उहाँहरूले के कुरा राख्नु भएको छ भने यदि नेपाल सरकारले पनि अन्य फरेनर वर्करहरूको लागि त्यो सुविधा दिएको छ भने चाहिँ कोरिया सरकार दिन तयार छ। अब हाम्रो मुलुकमा चाहिँ नि त्यो सुविधा पाउने अवस्था छ छैन, त्यो अध्ययन गरेर त्यसको चाहिँ डकुमेन्टहरू पठाइदिइसकेपछि उहाँहरू सकारात्मक हिसाबले हामी पेन्सन सुविधा दिन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। त्यो अब हामीले हाम्रो ऐन नियम कानुन चाहिँ बोनस ऐन भयो, श्रम ऐन भयो र चाहिँ यो पेन्सन सम्बन्धी अर्को चाहिँ कर्मचारी सञ्चय कोष ऐनहरू समेत हेरेर त्यो डकुमेन्ट्सको आधारमा उहाँहरूलाई अगाडि बढेको छ। त्यसमा नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक तरिकाले आफ्नो भूमिका निर्वाह गरिराखेको अवस्था छ।
तपाईँ नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयको सचिव, हाम्रा नागरिकमाथि काम जो रोजगार दिने कम्पनीहरूले, रोजगारदाता देशहरूले अन्याय गर्यो भनेर सम्बन्धित देशमा कूटनीतिक दबाब सिर्जना गरेको कुनै घटना छ कि प्रवासमा नेपालीमाथि अन्याय नै पर्दैन र?
हजुर, होइन पर्छ। त्यो परेपछि त्यहाँ सम्बन्धित सम्बन्धित मुलुकमा चाहिँ नि राजदूतावासहरू हुन्छन्, हाम्रा सरकारका राजदूतावासहरू हुन्छन्। अब केही ठाउँमा त अहिले श्रम सहचारीको अफिसहरू पनि हुन्छ। त्यस्ता किसिमका कामदारहरूलाई परेका मर्का समस्या अथवा चाहिँ कुनै किसिमको दबावहरू छ भनेदेखि त्यसका लागि उहाँहरूले चाहिँ सम्बन्धित मुलुकमा रहेको आफ्नो नेपालको राजदूतावास अथवा श्रम सहचारी कार्यालयमा सम्पर्क गर्नुभयो भनेदेखि निश्चित रूपले त्यसको चाहिँ सुनवाई हुन्छ र चाहिँ हामीले त्यसमा चाहिँ धेरै सुनवाई गरिराखेको अवस्था पनि छ र पोजिटिभ रिजल्ट आइरहेको अवस्था पनि छ।
तपाईँ कोरिया रहेको एक हप्ता भइ पनि सक्यो, यो भ्रमणमा एक हप्ता बिताउनु पनि भयो कोरियामा।
हजुर
यस समयमा नेपालीहरूले भोगेका कुनै घटना, तपाईँको मानसपटलमा घुमिरहेको त्यो घटना, सम्झनायोग्य घटना कुनै देख्नुभयो, बताइदिन सक्नुहुन्छ?
हजुर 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 ठिक छ। म अहिले अब त्यो हामीले दुईटा घटना मैले यहाँ अहिले सुने। एउटा त यो मानसिक हिसाबले अलिकति अशक्त भएका एकजना व्यक्ति नेपाली कामदार आउनु भएको रहेछ। उहाँलाई चाहिँ अब समस्याहरू हस्पिटलमा ठुलो खर्च लाएर उपचार पनि गराइसकेको र नेपाल फर्काउने क्रममा चाहिँ नि पैसा उठाएर चाहिँ हाम्रो चाहिँ श्रम सहचारी कार्यालय मार्फत चाहिँ पठाउने।
आदरणीय श्रोताबिन, सूचना, मनोरञ्जन अनि सत्य तथ्य समाचारको लागि online media hello Nepal Korea .com विशेष प्रस्तुति कार्यक्रम समय सन्दर्भबाट तमाम श्रोताबिनमा म अर्जुन बरालको नमस्कार। आदरणीय श्रोताबिन, कुनै समय खोरिया बेचेर जानुपर्ने कोरियामा जब रोजगार प्रक्रिया प्रणाली लागू भयो तब बेरोजगार नेपाली युवाको काल्पनिक सपनाको संसारलाई विपनामा परिणत गर्यो भने रोजगार प्रक्रिया प्रणाली लागू भएको 7 वर्षमा नै हाल दक्षिण कोरियामा अनुमानित 22,000 को हाराहारीमा नेपाली युवाहरूले मजदुर गरिरहेका छन्। तर नेपाल सरकार कोरियामा रहेका नेपालीले भोगेका दैनिक समस्या समाधान, रोजगार प्रक्रिया प्रणालीमा पाउनुपर्ने सेवा सुविधाको कूटनीतिक पहल गर्नुको साटो कारणहरू खोज्दै नयाँ नयाँ नीति नियम बनाइरहेको छ। यसै सन्दर्भमा बुझ्न नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटीलाई आजको कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सचिवज्यू, कोरियामा रहेका नेपाली मजदुरप्रति नेपाल सरकारले आफ्नै स्वविवेकले नीति नियम बनाउँछ कि कोरियाको श्रम मन्त्रालयसँग पनि सहकार्य गर्छ?
वैदेशिक रोजगार नीति नेपाल सरकारको आफ्नो वैदेशिक रोजगार नीति छ। त्यो रोजगार नीतिले चाहिँ कोरिया मात्रै होइन, अहिलेसम्म नेपाल सरकारले खोलेका 109 मुलुकका चाहिँ कन्भिन्स गराउनु पर्ने अवस्था देखिरहेको छ।
यसको मतलब कुकमिन पेन्सन नेपाली मजदुरहरूले पाउने सम्भावना प्रबल छ।
यो निश्चित रूपले यदि नेपाल सरकारले पनि अन्य बाह्य मुलुकका कामदारलाई त्यो सुविधा दिएको रहेछ भने उहाँहरू 100% त्यसमा चाहिँ सहमत छौँ हामी भनेर भन्नुभएको छ अस्ति हाम्रो कुराकानीको दौरानमा।
नेपाल सरकारले अवैधानिक नेपाली घर फर्के अभियान अन्तर्गत ल्याएको एउटा प्याकेज छ नि,
हजुर हजुर।
जो प्याकेज कोरियामा रहेका अवैधानिक नेपालीको लागि मात्र हो कि विश्वका अन्य देशमा छरिरहेका अवैधानिक रूपमा बसेका नेपालीको लागि पनि हो त सचिवज्यू?
अहिले चाहिँ तत्काल अहिले इपिएसले, वैदेशिक रोजगार विभागले चाहिँ नि इपिएस अन्तर्गत कामदारको हकमा मात्रै यो सूचना जारी गरेको मैले बुझेको छु। अन्य मुलुकका कामदारहरूको सन्दर्भमा यो अहिले कुरा भएको छैन र अन्ततोगत्वा त्यो प्याकेज दिनुपर्छ भने अवैधानिक हिसाबमा कोरियामा काम गर्ने कामदारलाई मात्रै होइन, सम्पूर्ण चाहिँ मुलुकमा काम गर्ने हाम्रो गन्तव्य मुलुक भने 109 मुलुक छन्, त्यहाँबाट फर्केर सबै कामदारहरूलाई त्यो प्याकेज दिनुपर्छ भन्ने कुरामा मन्त्रालयको सोचाइ अगाडि बढिरहेको छ।
द्वन्द्वग्रस्त राष्ट्र इराकमा बचाऊ बचाऊ भनी कोलाहल गरेका नेपालीलाई उद्धार गर्न नसक्ने सरकारले अवैधानिक नेपाली घर फर्क अभियानमा के सफलता पाउला र?
होइन, इराकमा चाहिँ नि जति पनि भइरहेको छ एकदम कुटनीतिक पहल भइरहेको छ। इराकमा चाहिँ अहिले गैर यही हिसाबले अनि उहाँहरूले पनि चाहिँ नि आफ्नो अलिकति अवैधानिक हिसाबले बसेको मात्रै देखिएको छ। इराकमा जति पनि कामदारहरू हुनुहुन्छ त्यो श्रम स्वीकृति लिएर गएको अवस्था देखिँदैन। तर पनि नेपाली भएको कारणले त्यहाँ कसैले दुःख नपाओस् भन्ने हिसाबले परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ दुःख पाएका अथवा चाहिँ त्यहाँ थ्रेटमा भएका मान्छेहरूको लागि चाहिँ नि फर्काउनको लागि परराष्ट्र मन्त्रालय कामदारहरूको हक हितको सन्दर्भमा त्यो नीतिबाट गाइडमा भएर चाहिँ नि वैदेशिक रोजगार ऐन अन्तर्गत रहेर मन्त्रालयले काम गरेको छ। र कोरियाकै सन्दर्भलाई लिने हो भनेदेखि कोरिया गभर्मेन्टसँग गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट भएर सन् 2007बाट चाहिँ नि कामदारहरू, नेपाली कामदारहरू कोरियामा आइराखेको अवस्था छ र त्यही कामदारहरूको अवस्था बुझ्ने, अवस्थाबारे जानकारी लिने र तिनीहरूको उहाँहरूको बिचमा भएका केही समस्याहरू छन् भने तिनीहरूलाई चाहिँ निराकरण गर्ने सन्दर्भमा नै अहिले हाम्रो भ्रमण चाहिँ केन्द्रित भएको छ। र केही कुराहरू एमओयु नेपाल सरकार र कोरिया सरकार बिच भएका एमओयु रिन्यू गर्ने अवस्था पनि अहिले आइराखेको छ र यो रिन्यू गर्ने सन्दर्भमा हाम्रा पक्षबाट, नेपाली पक्षबाट कोरिया पक्षसँग चाहिँ केही कुराहरू, थप कुराहरू चाहिँ राख्नुपर्ने अवस्था पनि देखिन्छ।
मन्त्री सचिवज्यू, तपाईँसँग मैले एउटा के कुरा सोध्न चाहेँ भने अवैधानिक नेपाली मजदुरको पक्षमा नेपाल सरकार त कडा रूपमा प्रस्तुत भयो नि है, यसको बारेमा पनि कोरियाको श्रम मन्त्रालयलाई जानकारी गराउनु भयो होला नि?
अब होइन, त्यो निश्चित रूपले इलिगल बसोबास गर्नु चाहिँ नि कसैको पनि राम्रो कर्तव्य होइन। त्यो मुलुकको ऐन नियम कानुन जुन मुलुकमा हामी काम गर्छौँ त्यो मुलुकको ऐन नियम कानुन चाहिँ पालना गर्नुपर्ने सबैको कर्तव्य हुन्छ। र अवैधानिक हिसाबले कोरियामा रहेका नेपालीहरूको सन्दर्भमा पनि कोरिया पक्षबाट कुरा उठाएका थिए। अब हामीले त्यो कुरो चाहिँ उहाँहरूको आफ्नै कुराहरू हुन्, तपाईँहरूको अब यहाँको नियम कानुनले जे गर्नुपर्ने हुन्छ त्यो अनुसार नै गर्नुपर्ने हुन्छ। अब यो हाम्रो भन्दा पनि कोरिया पक्षकै सरोकारको विषय हो जस्तो मलाई लाग्छ।
तपाईँले भन्नुभयो कोरियाकै सरकारको विषय हो, सरकारको विषय, जसले गर्दाखेरि नेपाल सरकारसँग अवैधानिक नेपाली काम।